हेलो, नमस्ते एभ्रिवान। फेरि तपाईहरुलाई स्वागत छ आरएस सोलुसन युट्युब च्यानलमा। योभन्दा तपाईले सेट 4 को ग्रुप ए र ग्रुप बी को भिडियो भन्दा पहिला तपाईहरुले हेर्नुभएको होला र ग्रुप ए र ग्रुप बी पछि ग्रुप सी र ग्रुप डी का भिडियो लिएर फेरि आइसकेको छु। सेट 4 को रहेको छ ग्रुप सी र ग्रुप डी का सोलुसनहरू तपाईहरुले यो भिडियोमा पाउनुहुनेछ। अब चाहिँ यसको एक्सर्साइजका सोलुसनतिर लागिरहेको छु र सुरुवात गर्नुभन्दा पहिला यदि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। ग्रुप सीमा भनेको छ छोटो उत्तरात्मक प्रश्नहरू, सर्ट आन्सर क्वेसन्स। त्यसको क्वेसन नम्बर 10 मा रहेको छ, प्रयोगात्मक कार्य विज्ञानमा किन आवश्यक छ? कुनै दुई कारण लेख्नुहोस्। Why is practical work important in science? Give any two reason. जसको आन्सर रहेको छ नेपालीमा सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्न। अर्को रहेको छ अवलोकन र निष्कर्ष निकाल्न। त्यस्तै यसको इङ्ग्लिसमा रहेको छ to apply theoretical knowledge practically, to observe and draw conclusion. Question number 11 मा भनेको छ सञ्चार प्रविधि भनेको के हो? क्लाउड कम्प्युटिङको परिभाषा दिनुहोस्। What is communication technology? Define cloud computing. जसको आन्सर रहेको छ नेपालीमा सञ्चार प्रविधि भनेको सूचना आदान प्रदान गर्ने प्रविधि हो। क्लाउड कम्प्युटिङ भनेको इन्टरनेटमा डाटा भण्डारण र प्रशोधन गर्ने प्रविधि हो। इङ्ग्लिसमा रहेको छ communication technology is the technology used to exchange information. Cloud computing is the technology of sorting, storing and processing data on the internet. Question number 12 मा भनेको छ, 12 मा राउटरका कुनै दुईवटा प्रयोगहरू लेख्नुहोस्। Write any two uses of router. जसको आन्सर रहेको छ नेपालीमा रहेको छ इन्टरनेट जोड्न, नेटवर्क ट्राफिक व्यवस्थापन गर्न। To connect to the internet, to manage network traffic. त्यस्तै क्वेसन नम्बर 13 मा भनेको छ, 13 मा भनेको छ भाइरसहरूलाई सजीव र निर्जीव वस्तु बीचको दोसाँधमा राखिएको छ किन? Virus are kept in the border line of living beings and non living things, why? जसको आन्सर रहेको छ भाइरसहरू कोष बाहिर निर्जीव र कोषभित्र सजीव हुन्छन्। भाइरसहरू कोष बाहिर निर्जीव र कोषभित्र भयो भने सजीव हुन्छन्। Virus are non living outside the cell and living inside the cell. त्यसैले भाइरसलाई के गरेको छ भने दोसाँधमा राखिएका छन्। यसलाई यसरी पनि भन्न सकिन्छ, भाइरसले सजीव र निर्जीवको दुईटैको गुण देखाएको हुँदा भाइरसहरूलाई दोसाँधमा राखिएको छ। त्यस्तै क्वेसन नम्बर 14 मा भनेको छ जैविक विविधता भन्नाले के बुझिन्छ? एउटा उदाहरणसहित लेख्नुहोस्। What is mean by biodiversity? Write with one examples. Answer रहेको छ नेपालीमा रहेको छ जैविक विविधता भनेको पृथ्वीमा भएका जीवहरूको विविधता हो, जस्तै विभिन्न प्रजातिका वनस्पति र जनावरहरू। Biodiversity is the variety of life on earth. Example रहेको छ different species of plant and animals. बायोडाइभर्सिटीका विभिन्न किसिमका डेफिनेसनहरू हुन सक्छन्। जरुरी छैन कि यो भिडियोमा भएको नै लेख्नुपर्ने हुन्छ, तपाईहरूले बुकबाट पनि लेख्न सक्नुहुनेछ र यसको धेरै किसिमको डेफिनेसन हुने गर्छन्। त्यसैले तपाईहरूलाई जुन डेफिनेसन सजिलो लाग्छ त्यो लेख्नुहोला। क्वेसन नम्बर 15 मा भनेको छ अमैथुनिक प्रजननका कुनै दुई फाइदाहरू लेख्नुहोस्। Write any two advantage of asexual reproduction. Answer रहेको छ नेपालीमा रहेको छ छिटो प्रजनन, अनुकूल अवस्थामा धेरै सन्तान उत्पादन। त्यसलाई इङ्ग्लिसमा यसरी भन्न सकिन्छ rapid reproduction, production of many offspring in favourable condition. त्यस्तै क्वेसन नम्बर 16 मा भनेको छ सुनको घनत्व 19,200 किलोग्राम क्युब मिटर र पानीको घनत्व 1000 किलोग्राम पर क्युब मिटर छ भने सापेक्षिक घनत्व पत्ता लगाउनुहोस्। गोल्डको डेन्सिटी दिएको छ, तपाईँ यहाँ हेर्दै हुनुहुन्छ, यो गोल्डको डेन्सिटी दिएको छ सुनको, अनि अर्को के दिएको छ भने वाटरको डेन्सिटी दिएको छ। गोल्डको डेन्सिटी, वाटरको डेन्सिटी।
रिलेटिभ डेन्सिटी निकाल्नको लागि के गर्नुपर्छ भने दुईटै डेन्सिटीलाई रेसियोमा लेख्ने, डिभाइड गर्ने, अनि रिलेटिभ डेन्सिटी आउँछ। Density of gold by density of water लेख्नुहुन्छ भने यो रिलेटिभ डेन्सिटी आउन जान्छ। यहाँ बनाएको छ सापेक्षिक घनत्वको फर्मुला हुन्छ। यसमा दिएको अनुसार सापेक्षिक घनत्व भनेको जुन हिसाबमा दुईटा घनत्व दिएको हुन्छ अनि पानीको घनत्व तल लेख्ने अनि अर्को बाँकी जुन दिएको छ त्यसको माथि लेख्ने। जस्तै यहाँ सुनको घनत्व बाई पानीको घनत्व लेखिसकेपछि यहाँ भनेको 19.2 भनेको सापेक्षिक घनत्व हो। यसरी भनेको सापेक्षिक घनत्व निकाल्न भन्छ भने दुईटा घनत्वको रेसियो, त्यसलाई नै सापेक्षिक घनत्व भनिन्छ। क्वेसन नम्बर 17 मा भनेको छ यदि ध्वनिको गति 340 मिटर पर सेकेन्ड र आवृत्ति 0.1 किलो हर्ज छ भने उक्त ध्वनिको तरङ्ग लम्बाइ हिसाब गर्नुहोस्। If the speed of sound is 340 meter per second and the frequency is 0.1 kilohertz, calculate the wavelength of the sound. यसमा के के दिएको छ भने पहिला हेर्नुहोस् त। Meter per second square, meter per second 340 meter per second भनेको ध्वनिको गति हो, स्पिड अफ साउन्ड दिएको छ। अर्को के दिएको छ भने फ्रिक्वेन्सी दिएको छ 0.1 किलो हर्ज, यो किलो हर्ज हो, एसआई युनिटमा छैन। दुईटा कुरा दिएको छ, स्पिड अफ साउन्ड अनि फ्रिक्वेन्सी। अब यसलाई यसरी बनाउन सकिन्छ। यहाँ चाहिँ डाइरेक्ट फर्मुला युज गरेको देखिन्छ। तरङ्ग लम्बाइको फर्मुला हुन्छ ध्वनिको गति बाई आवृत्ति, speed of sound by frequency. तरङ्ग लम्बाइ ल्याम्डा बराबर भी बाई एफ हुन्छ। अनि तरङ्ग लम्बाइ बराबर ध्वनिको गति बाई आवृत्ति यहाँ देखिएको छ पिक्चरमा। ध्वनिको गति यहाँ दिएको थियो 340 र आवृत्ति दिएको थियो 0.1 किलो हर्ज। यहाँ 0.1 लेखिएको छ हैन, तर यहाँ भनेको 100 युज गरेको छ। यो कसरी भयो भने यो भनेको किलो हर्ज हो। एसआईमा लगाउनको लागि 1 किलो हर्ज बराबर 1 किलो हर्ज बराबर 1000 हर्ज हुन्छ। यहाँ 0.1 मा 1000ले मल्टिप्लाई गरेको छ अनि यहाँ 100 आएको छ। अनि यहाँ 100 आएको छ। 0.1 मा 1000ले मल्टिप्लाई गर्यो भने हर्जमा आउँछ अनि डिभाइड गरेपछि 3.4 मिटर हो, जुन भनेको तरङ्ग लम्बाइ हो। अहिले सेट 4 को ग्रुप सी समूह ग कम्प्लिट भइसकेको छ। अब चाहिँ ग्रुप डीतिर गइराखेको छु। ग्रुप डीमा लङ आन्सर क्वेसन हुन्छ। ग्रुप डीमा यस प्रकार रहेका छन्। अहिले आइसकेको छु सेट 4 समूह ग ग्रुप डीमा। ग्रुप डीमा रहेको छ लामो उत्तरात्मक प्रश्नहरू, लङ आन्सर क्वेसन, जसमा चारवटा क्वेसन हुन्छ, 4 मार्क हुन्छ, जम्मा 16 मार्क हुन्छन् ग्रुप डीमा। ग्रुप डीको पहिलो क्वेसन रहेको छ, तलका चित्र अध्ययन गरी पहिचान गर्नुहोस्। Study the given figure and identify them. यस्तो टाइपको पिक्चर छ। पिक्चर एमा रोबोटिक्स र पिक्चर बीमा भिआर भर्चुअल रियालिटी देखाएको छ। अनि यहाँ के भनेको छ भने अब यो रिलेटेड क्वेसनहरू दिएको छ। तल पिक्चर हेरिसकेपछि तल क्वेसन दिएको छ। क्वेसन भनेको छ चित्र ए र बी को नाम लेख्नुहोस्। Write down the name of figure A and B, जसको आन्सर रहेको छ तल। चित्र एमा रोबोटिक्स देखाएको छ भने चित्र बीमा भर्चुअल रियालिटी देखाएको छ। भर्चुअल रियालिटी देखाएको छ। Figure A show robotics and figure B show virtual reality.
अनि टूमा रहेको छ, टूमा भनेको छ चित्र ए र बी को छोटो परिचय दिनुहोस्। Write short note on figure A and B. Figure A र फिगर बी। फेरि फिगर एमा रोबोटिक्स दिएको छ, फिगर बीमा भिआर देखाएको छ अनि दुइटैको छोटो परिचय लेख्न भनेको छ। सबभन्दा पहिला रोबोटिक्सतिर यस्तो टाइपको नोट दिएको छ जुन तपाईहरूले पढ्नुहोला। रोबोटिक्स भनेको रोबोटहरूको डिजाइन, निर्माण र सञ्चालन र प्रयोगको अध्ययन हो। रोबोटहरू सामान्यतया मानिसहरूका लागि खतरनाक, दोहोरिने वा गाह्रो कामहरू सञ्चालन गर्न प्रयोग गरिन्छ। उदाहरणका लागि कारखानाहरूमा सामानहरू जम्मा गर्न, खतरनाक सामग्रीहरू ह्यान्डल गर्न र शल्यक्रिया गर्न रोबोटहरू प्रयोग गरिन्छ। Robotics is the study of the design, construction, operation and application of robot. Robot are the typically used to automated tasks that are dangerous, repetitive or difficult for human to perform. For example, robots are used in factories to assemble goods, handle hazardous material and perform surgery. अर्को रहेको छ भर्चुअल रियालिटी भिआर। भर्चुअल रियालिटी भनेको कम्प्युटर जनित वातावरण हो जुन प्रयोगकर्तालाई वास्तविक संसारको अनुभव गराउन डिजाइन गरिएको हो। भिआर प्राय हेडसेटको प्रयोग गरेर अनुभव गरिन्छ जसले प्रयोगकर्ताको दृष्टिलाई ढाक्छ र तिनीहरूलाई भर्चुअल संसारमा डुबाउँछ। भिआरको प्रयोग खेल, शिक्षा, तालिम र चिकित्सा लगायत विभिन्न क्षेत्रहरूमा गरिन्छ। इङ्ग्लिसमा रहेको छ, virtual reality is a computer generated environment that is designed to simulate a realistic experience for the user. VR is a typically experience using a headset that cover the user's eyes and immerse them in a virtual world. VR is used in variety of fields including gaming, education, training and therapy. Question number 19 को एमा रहेको छ, एउटा तरङ्गमा एम्प्लिच्युड र तरङ्ग लम्बाइ देखाई चित्र कोर्नुहोस्। Draw a figure of wave showing amplitude and wavelength. Answer रहेको छ, यस्तो पिक्चर हो ट्रान्सभर्स वेभ जुन यहाँ देखाएको छ, वेभलेन्थ र एम्प्लिच्युड देखाएको छ पिक्चरमा। यस्तो टाइपको पिक्चर तपाईहरूले कोर्नुपर्ने हुन्छ। अर्को क्वेसन रहेको छ त्यसैको बीमा, एउटा समुद्रको गहिराई 6200 मिटर छ अनि पानीमा ध्वनिको वेग 1500 मिटर पर सेकेन्ड छ भने उक्त समुद्रको सतहबाट पृष्ठसम्म ध्वनि पठाएको कति समयपछि प्रतिध्वनि समुद्रको सतहमा आइपुग्छ? The depth of the sea is 6200 meter and the speed of sound in water is 1500 meter per second. Calculate the time at which the echo is heard after sending the sound wave. सबभन्दा पहिला यसमा के के दिएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यसमा दिएको छ एउटा समुद्रको गहिराई 62 मिटर छ भने त्यो भनेको छ, गहिराई दिएको छ। अनि पानीमा ध्वनिको वेग कति छ भने 1500 मिटर पर सेकेन्ड त्यो दिएको छ, हैन। एउटा भनेको यति डेप्थ छ भने हैन, त्यो दिएको छ, डेप्थ दिएको छ समुद्रको। अनि साउन्ड वाटरमा साउन्डको स्पिड कति छ भने 1500 मिटर पर सेकेन्ड त्यो पनि दिएको छ भने टाइम निकाल्न भनेको छ। तपाईहरूलाई थाहा होला, स्पिडको फर्मुला हुन्छ डी बाई टी। अनि यहाँ टाइम निकाल्न भनेको छ। हामी टाइम लियो भने टी बराबर के भइहाल्छ, अनि टी बराबर डी बाई एस भइहाल्छ। त्यही फर्मुला भनेको यता युज गरेको छ। यहाँ भनेको डाइरेक्ट फर्मुला युज गरेर बनाइएको छ, अलि भिडियोलाई छोटो पार्नुको लागि। अब यहाँ जे जे दिएको छ त्यो त्यो पहिला सार्नु होला अनि फर्मुला युज गरेर निकाल्नु होला। मैले तपाईहरूलाई भनिदिएँ यो हिसाब कसरी बनेको छ भन्दाखेरि अब मेन स्पिडको फर्मुला हुन्छ डी बाई टी, अनि त्यहाँ टी लिइहाल्यो भने डी बाई एस हुन्छ। अब यहाँ दूरी पनि दिएकै छ 6200 मिटर, अनि के भन्छ डिभाइड त्यो स्पिड पनि त्यो दिएकै छ 1500 मिटर पर सेकेन्ड।
यसरी तपाईहरुले बनाउनु होला। त्यस्तै 20 को एमा भनेको छ सोडियम बाइकार्बोनेटको आणविक भार हिसाब गर्नुहोस्। Calculate the molecular weight of sodium bicarbonate. हेर्नुहोस्, आणविक भार अर्थात् मोलेकुलर वेट निकाल्नको लागि दुईटा कुरा चाहिन्छ, number of protons and number of neutrons. दुईटा कुरा थाहा भइसकेपछि हामी इजिली मोलेकुलर वेट कुनै पनि एलिमेन्ट होस् होइन, हामी त्यसको निकाल्न सक्छौँ। सोडियम बाइकार्बोनेट NaHCO3 त्यसको फर्मुला हुन्छ। हामीलाई मोलेकुलर फर्मुला थाहा हुनु पर्यो। सोडियम बाइकार्बोनेटको मोलेकुलर फर्मुला NaHCO3 हुन्छ। अनि आणविक भार निकाल्दाखेरि Na भनेको सोडियम, सोडियमको प्रोटोन प्लस न्युट्रोन कति हुन्छ भने जम्मा जोडेर 23 हुन्छ अनि प्लस H दिएको छ। Na भइहाल्यो त्यसको 23 भ्यालु, तब दिएको छ H, अनि H को भइहाल्यो 1, H को 1 भइहाल्यो। त्यो दिएको छ C, C को भइहाल्यो 12, O को भइहाल्यो, O को हुन्छ 16, यहाँ 3 छ भनेको 3 ले मल्टिप्लाई गरेको छ। क्यालकुलेट गरेपछि 84 आउँछ, जुन भनेको के हो, आणविक भार हो अर्थात् मोलेकुलर वेट हो। प्रत्येक यहाँ एलिमेन्टको के गरेको छ भने number of proton plus number of neutron जोडेर जति आउँछ त्यो लेख्ने अनि बाँकी प्लस गर्दै जाने, सबैको प्लस, सबैको प्रोटोन र न्युट्रोन जोड्ने, प्लस गर्दै जाने। लास्टमा जुन यहाँ O3 छ, O3, O को भनेको 16 भयो, 3 छ यहाँ 3 मल्टिप्लाई गरेको छ भने सबैलाई क्यालकुलेट गरेर मोलेकुलर वेट निस्किएको छ। त्यस्तै बीमा भनेको छ चित्रमा दिएका तत्त्वहरूको नाम लेखी यी तत्त्वहरू प्रयोग गरी बन्ने यौगिकको अनुसूत्र लेख्नुहोस्। पिक्चरमा यस्तो टाइपको देखाएको छ, पिक्चर ए र पिक्चर बी। प्रोटोन 11, यसमा प्रोटोन 17 छ। हेर्नुहोस्, प्रोटोन नम्बर अफ प्रोटोन्स भनेको नै एटोमिक नम्बर हो, दुईटै भनेको सेम हुन्छ। त्यसैले हामी नम्बर अफ प्रोटोनबाट हामी पहिचान गर्न सक्छौँ कि कुन तत्त्व र कुन एलिमेन्ट हो, हैन। 11 नम्बरमा कुन पर्छ र 17 मा कुन पर्छ त्यो हिसाबले हामी निकाल्न सक्छौँ र दुईटाबाट दुईटै तत्त्वहरू मिलेर कुन यौगिक बन्छ त्यसको अनुसूत्र अर्थात् कम्पाउन्ड, यौगिक कम्पाउन्ड लेख्न भनेको छ। आन्सर यस प्रकार रहेको छ। आन्सर रहेको छ नेपालीमा ए भनेको सोडियम हो, बी भनेको क्लोरिन हो। फिगर जुन ए देखाएको छ त्यो सोडियम हो र फिगर बी भनेको क्लोरिन हो। अब यो कसरी बुझ्यौ भने सुरुमा नै भनिदिएँ, पी भनेको 11 लेखेको छ अनि फिगर बीमा पी भनेको 70 लेखेको छ। अनि नम्बर अफ प्रोटोन जति छ त्यो भनेको एटोमिक नम्बर, यसलाई बुझ्नुपर्छ। अनि 11 नम्बरमा चाहिँ सोडियम हुन्छ, यहाँ पी पनि 11 लेखेको छ। अनि फिगर बीमा चाहिँ क्लोरिन 17 लेखेको छ, क्लोरिनमा त्यो 17 भनेको क्लोरिन हो, त्यसैले यहाँ भनेको ए सोडियम हो र बी क्लोरिन हो। र यसको यौगिक भनेको दुईवटा मिलाएर चाहिँ सोडियम क्लोराइड भनिन्छ, सोडियम क्लोराइड बन्ने गर्छ। क्वेसन 21 मा भनेको छ हाम्रो दैनिक जीवनमा प्रयोग गरिने कुनै चारवटा लवणहरूको नाम लेखी ती लवणहरूको उपयोगिता समेत लेख्नुहोस्। Name any four salt which are used in our daily life, also write down their uses. Answer रहेको छ नेपालीमा नुन भयो, जसको उपयोग खानामा स्वाद ल्याउन प्रयोग गरिन्छ। सोडा भयो NaCO3, खाना पकाउन र पेटको एसिडिटी कम गर्न। अर्को भ्यालु चिनी C12H22O11, खानामा गुलियो बनाउन, गुलियो ल्याउन। पोटासियम आयोडाइड, आयोडिनको कमी पुरा गर्न। त्यसै इङ्ग्लिसमा रहेको छ salt NaCl to add flavor of food, salt, salty taste, it gives salty. Baking soda for cooking and reducing stomach acidity, sugar to add sweetness to food, potassium iodide KI to supplement iodine deficiency. Group D का सम्पूर्ण सोलुसनहरू सकिएको छ। तपाईहरूले यो भिडियोमा ग्रुप सी र ग्रुप डी का सम्पूर्ण एक्सर्साइजका सोलुसनहरू सेट 4 को पाउनुभयो। Thank you तपाईहरूले भिडियो हेरिदिनु भएकोमा। तपाईहरू सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।